छोटो समयमा चर्चित बनेको स्तम्भ पञ्चायतीका लेखक आहुतिको लागि उहाँले दक्षिणपन्थको सांस्कृतिक जग शीर्षकमा आफ्नो विचार राख्नुहुनेछ। उहाँले 45 मिनट बोलिसकेपछि हाम्रो दर्शकबाट प्रश्नहरू लिनेछौँ। पछिल्ला 10 मिनटमा उहाँले ती प्रश्नहरूलाई सम्बोधन गर्नुहुनेछ। र अब आहुतिलाई म मञ्चमा निम्ताउँछु र सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
अब सुरु गरौँ है त, नारायणजी सुरु गरौँ है, मान्छे आइहाल्छन् नि। यो शीर्षक चाहिँ दक्षिणपन्थको सांस्कृतिक जरा भन्ने शीर्षक दिनुभएको छ। आयोजक साथीहरूले यो शीर्षक दिँदाखेरि नै अलि अप्ठ्यारो चाहिँ अनुभूति भएको थियो। यसको बारेमा लेख्न चाहिँ अलि सजिलो हुने बरु, तर बोल्दाखेरि चाहिँ अलि गज्याङ मज्याङ हुन्छ कि भन्ने आशंकासहित ल हुन्छ नि त, के भएर हामी सबै जम्मा हुने ठाउँमा हो क्यारे, घटीबढी बोलौँ भनेर स्वीकार गरेको कुरा हो। अब दक्षिणपन्थको सांस्कृतिक जरा भनिसकेपछि यहाँ दुईटा चिज यहाँ आउँछ, एउटा संस्कृतिको कुरा आउँछ, एउटा दक्षिणपन्थको कुरा आउँछ। किनकि दक्षिणपन्थ सामान्यतया राजनीतिमा मात्रै धेरैजसो प्रयोग हुँदै आएको शब्द हो। त्यसकारण यो दुईटा संस्कृति र दक्षिणपन्थ शब्दको वा त्यसले ओगट्ने आयामको सबभन्दा पहिले म छोटो परिभाषा राख्न चाहन्छु, किनकि यस्ता शब्दहरूसँग दैनन्दिन दिमागमा नझेलिरहेका साथीहरूलाई त्यो शब्दको परिभाषा पनि फेरि अप्ठ्यारो पऱ्यो भने पछिको व्याख्या बुझ्न अलि गाह्रो हुनसक्छ कि जस्तो लाग्छ मलाई। त्यसकारणले दक्षिणपन्थ भनेर जे भनियो त्यसलाई अङ्ग्रेजीको राइटलाई अनुवाद गर्दा भएको हो, हैन। यो अवधारणाको उत्पत्ति चाहिँ फ्रेन्च क्रान्ति, फ्रान्सेली क्रान्ति जो 1779को आसपासको थियो, त्यति बेला चाहिँ राजतन्त्र नमान्नेहरू सभामुखको दायाँतिर बस्न थालेपछि, राजतन्त्र मान्नेहरू संसदको सभामुखको चाहिँ दायाँ हाततिर बस्न थालेपछि दायाँतिर बस्नेहरू चाहिँ राइट विङ भन्न थालियो, दाहिनेतिर बस्नेहरू। त्यो दाहिनेतिर किन बसे त भने अक्सर त्यति बेला देब्रेतिर बस्थे, तर उनीहरू चाहिँ दाहिनेतिर बस्न थालिसकेपछि तिनीहरू चाहिँ राइटमा बस्ने, दायाँ बस्नेहरू भएर उनीहरू राजतन्त्र पुरानो राख्नुपर्छ भन्नेहरू भएको हुनाले उनीहरू चाहिँ राइटिस्ट हुन पुगे। अब देब्रेतिर बस्नेहरूले चाहिँ राजतन्त्र वा पुरानो मोनार्की सबै फाल्नुपर्छ, नयाँ पुँजीवाद ल्याउनुपर्छ भन्नेहरू भएको हुनाले उनीहरू चाहिँ फेरि लेफ्टतिर बस्या हुनाले, देब्रेतिर बस्या हुनाले लेफ्टिस्ट। त्यसपछि अनुवाद हुँदाखेरि चाहिँ अनि राइटलाई दक्षिणपन्थी भनेर अनुवाद गरियो, हुन पुग्यो, र लेफ्टतिर बसेकाहरूलाई चाहिँ वामपन्थी भनेर अनुवाद हुन पुग्यो। अब त्यही शब्द, त्यही अवधारणा चाहिँ फेरि 1830सम्म आइपुग्दा बेलायतमा पनि गणतन्त्रवादीहरू चाहिँ लेफ्टिस्ट, राजतन्त्र राख्नुपर्छ भन्नेहरू चाहिँ फेरि राइटिस्ट भन्ने अवधारणासम्म त्यो विकसित भएर अब नेपाली समाजसम्म आइपुग्दा चाहिँ फेरि कम्युनिस्ट भन्या चाहिँ वामपन्थी, वामपन्थी भन्या चाहिँ कम्युनिस्ट, अरू चाहिँ दक्षिणपन्थी भन्या जस्तो हुन पुग्यो। तर कम्युनिस्ट भन्या वामपन्थी भन्या चाहिँ होइन। कम्युनिस्ट भनेको चाहिँ साम्यवादसम्म पुग्ने सिद्धान्त लिएकाहरू हुन्, वामपन्थी भनेको चाहिँ तत्कालीन यथास्थितिको विरुद्ध लड्न चाहनेहरू हुन्, त्यसलाई बदल्न मात्रै चाहने, कहाँ जाने भन्ने अर्कै ठाउँ पनि हुनसक्छ, तर बदल्न चाहने मात्रै हुन्। त्यसैले भन्ने गरिन्छ सबै कम्युनिस्टहरू वामपन्थी हुन्, तर सबै वामपन्थीहरू कम्युनिस्ट होइनन्। अब दक्षिणपन्थको आयाम चाहिँ फेरि पहिला त्यसरी सुरु भए पनि अहिले दुनियाँभरि प्रयोग हुँदाखेरि चाहिँ तत्कालीन यथास्थितिवादी यथास्थितिको खराब पक्षलाई रक्षा गर्न चाहने भन्ने अर्थ, रक्षा गर्न चाहने प्रवृत्ति भन्ने अर्थमा बुझ्ने चलन छ, हैन। तत्कालीन खराब परिस्थितिलाई, तत्कालमा खराब मात्रै हुँदैनन्, असल पनि हुन्छन्। असलको रक्षा गर्न चाहनेहरूलाई त फेरि दक्षिणपन्थी भन्ने कुरा भएन। खराब पक्षको रक्षा गर्न चाहने वा अझ समाजलाई पछाडितिर धकेल्न चाहने, यी दुईटैलाई राजनीतिक शब्दावलीमा भन्यो भने यथास्थितिवादी शक्ति, यथास्थितिवादी सोच, यथास्थितिवादी प्रवृत्ति वा प्रतिगमनकारी प्रवृत्तिलाई चाहिँ हामी दक्षिणपन्थ भनेर भन्न सक्छौँ। यसको परिभाषा यसरी गऱ्यो भने हामी एउटै घरभित्र पनि अब एउटा दाइ छ, बहिनीलाई पढाउनु हुन्न भन्छ, अर्को भाइ छ, दिदीलाई पढाउनु पर्छ भन्छ। जो पढाउनु पर्छ भन्छ ऊ वामपन्थी भयो त्यो घरको प्रवृत्तिगत रूपमा। जो पढाउन हुँदैन भन्छ त्यो दक्षिणपन्थी प्रवृत्ति भयो त्यो। अब किनकि त्यो यथास्थितिलाई कायम राखिराख्न चाहन्छ, महिलाहरूलाई पढाउनु हुन्न भन्ने विचारलाई उसले जबरजस्त राखिराख्न चाहन्छ। यसरी पनि हामी बुझ्न सक्छौँ सानो उदाहरणमा राख्दाखेरि। अब यति भनिसकेपछि मैले दक्षिणपन्थको मोटामोटी कुरा भने जस्तो लाग्छ, परिभाषा चाहिँ गरे जस्तो लाग्छ, खुकुलो बुझिने खालको। अब संस्कृति फेरि यहाँ त सांस्कृतिक जरा भनिएको छ फेरि, भने संस्कृतिको पनि एकचोटि परिभाषा गर्नुपर्ने भयो। अब यो भन्दाखेरि संस्कृतिबारे हामीले जानेका थिएनौँ र भन्ने प्रश्न नै उठ्ला, फेरि नजाने भनेर होइन, दोहोऱ्याउन खोज्या मात्रै हो। राम्रो गीत धेरैचोटि सुनिन्छ भने जस्तो। अब संस्कृति भन्नाले दुईटै चिज पर्ने हुन्छन् होइन। अब मैले चाहिँ एकदम बुझाउने भाषामा के भन्ने गरेको छु भने मानिसको हात र मानिसको दिमाग प्रयोग गरेर जे जति चिज निर्माण हुन्छ त्यो सबै संस्कृति हो हैन। हात प्रयोग गरेर र दिमाग प्रयोग गरेर भनेपछि दिमाग प्रयोग गरेर के बन्छ त भन्यो भने फाँसीवाद बन्छ, फाँसीवादी अवधारणा बन्छ, विरोधीको कुरा सुन्नै नसक्ने हैन। दिमाग प्रयोग गरेर के बन्छ त? नाजीवाद बन्छ, नाजीहरू हामी सबभन्दा ठुला जातिहरू हुँ, अरू मान्छे चाहिँ कमसल मान्छेहरू हुन् भन्ने अवधारणा बन्छ। राजनीति दिमाग प्रयोग गरेर बन्छ, सिद्धान्त दिमाग प्रयोग गर्नुहुन्छ, प्रेम दिमाग प्रयोग गरेर हुन्छ, घृणा दिमाग प्रयोग गरेर हुन्छ। भनेपछि दिमागले निर्माण गर्ने ती सबै संस्कृतिलाई हामी बौद्धिक संस्कृति भन्छौँ। अर्कोतिर हात प्रयोग गरेर ज्यावलहरू बन्छन्, मेसिनहरू बन्छन्, कम्प्युटरहरू बन्छन्, किताब बन्छ, खानेकुरा बन्छ, भाँडाकुँडा बन्छ, इत्यादि इत्यादि सबै ती सबै भौतिक चिजहरू फेरि हामी भौतिक संस्कृतिको आवरणभित्र हामी त्यसलाई बुझ्छौँ। भनेपछि मान्छेले बनाएका, दिमागले बनाएको होस् वा हातले बनाएको होस्, त्यो सबै चिजलाई एक ठाउँमा जोड्यो भने त्यो संस्कृति हुन्छ, ती बनेका चिजहरू संस्कृतिका अङ्गहरू हुन्छन्। यति भनेपछि छोटो परिभाषा यो पनि सकियो जस्तो लाग्छ। अब आयो दक्षिण पन्थको सांस्कृतिक जरा भनेपछि आज संसारमा दक्षिण पन्थ कसरी व्यक्त भएको छ त भनेर यसो थोरै उदाहरणहरू राख्न सकिन्छ कि भ्लादिमिर पुटिनले भने कि रुस नै रहँदैन भने संसार किन चाहियो। दक्षिणपन्थको एउटा गम्भीर अभिव्यक्ति यो हो एउटा। उनले भने कि रुस रहेन भने संसार किन चाहियो भनेपछि रुस रहने शर्तमा मात्रै संसारलाई जिउँदो हुने अधिकार छ भनेपछि यो त धेरै डरलाग्दो कुरा हो, यो पृथ्वीलाई सिद्धाउने कुरा हो। भनेपछि आजको दक्षिणपन्थको उच्चतम रूप के हो भन्यो भने मैले स्विच हातमा लिएर बसेको छु, हाइड्रोजन बमको स्विच मैले हातमा लिएर बसेको छु, ट्रम्पले भने हैन। मानव समाज सिद्धाइदिने कुरा छ, दुईटा मान्छे मार्ने कुरा छैन, जापानमा लगेर लिटिल बोय फाल्ने कुरा छैन, सिँगै पृथ्वी सिद्धाइदिने कुरा छ, मानव जाति सिद्धाइदिने कुरा छ। दक्षिणपन्थको सबभन्दा माथिल्लो उचाइ त्यसमा प्रकट हुन्छ हैन। अब भारतमा मोदी आए हैन, उनले भने कि सबभन्दा पहिले सुरुवात नै कहाँबाट हुन्छ नि, भारत माता की जयबाट सुरु हुन्छ, भारत माता की जयबाट सुरु हुन्छ र त्यहाँ गाई साई सबै कुरा प्रयोग हुन्छन्। भनेपछि राष्ट्रवाद, अघि पनि बेसरी चर्चा भयो, अलिकति भ्रम पनि पर्यो अघि। राष्ट्रवाद भने चाहिँ सही गलत पनि हुन्छ, सही पनि हुन्छ जस्तो बहस भयो अघि हैन। राष्ट्रवाद भने चाहिँ कहिले पनि सही हुँदैन, राष्ट्रवाद भने सही भन्ने नै हुँदैन। राष्ट्रवाद भनेको राष्ट्रिय भावना हुन्छ, देशभक्ति हुन्छ, तर राष्ट्रवाद भन्ने चाहिँ सही विचारधारा नै होइन। राष्ट्रवादको रूपमा प्रकट भएको छ अहिले संसारमा, राष्ट्रवादको रूपमा त्यो विभिन्न नाममा हैन, कोही हिन्दू राष्ट्रवादको नाममा, कुनै के नाममा। अब नेपालमा पनि प्रकट भएको छ। नेपालमा चाहिँ त्यसका मूलत दुईटा नाराहरू छन्, एउटा राष्ट्रवाद, अर्को समृद्धि। समृद्धि अहिले दक्षिणपन्थले, नेपालको दक्षिणपन्थले चाहिँ अङ्गीकार गरेको सबभन्दा ठुलो अवधारणा हो। अब यसो भन्दाखेरि यो धेरै डरलाग्दो कुरा पनि हो, झापामा आएर बोल्दाखेरि त्यो पनि होइन, तर सत्य कुरा त्यही नै हो। कसरी हो म भन्छु एकछिनपछि। भनेपछि दक्षिणपन्थ अथवा यथास्थितिलाई टिकाइराख्नुपर्छ भन्ने विचार प्रवृत्ति वा यथास्थितिभन्दा पनि पछाडि फर्किनुपर्छ भन्ने माहौल वा प्रवृत्ति त्यो जन्मिन्छ किन? त्यो के को जगमा जन्मिन्छ अथवा त्यसलाई कुन संस्कृतिले प्रभाव पार्छ र त्यो जन्मिन बाध्य हुन्छ? भनेपछि सबभन्दा पहिले हामीले उत्पादन सम्बन्धमै जानुपर्छ।
एउटा सामन्तले मोहीलाई बढीभन्दा बढी कुत लगाउँथ्यो। किन लगाउँथ्यो? किन लगाउँथ्यो भने उसको खेतमा त्यति बेला धेरै कम उत्पादन गर्ने औजार थियो। जब पुँजीवादले ट्र्याक्टर आविष्कार गर्यो त्यसपछि मोही राख्न जरुरी नै भएन। ट्र्याक्टरले यति धेरै जोतिदियो, यति धेरै उत्पादन हुन थाल्यो कि मानिसलाई बन्धक बनाएर भूदास बनाउनु पर्ने स्थिति नै भएन। भनेपछि त्यो सामन्तको मोहीलाई लुट्नुपर्छ, कुत थपेको थपै गर्नुपर्छ भन्ने त्यो दक्षिणपन्थको प्रवृत्ति केमा आधारित थियो त भने त्यति बेलाको औजारमा आधारित थियो, उत्पादन क्षमतामा आधारित थियो। घाम मैले मात्रै ताप्नुपर्छ भन्ने दक्षिणपन्थ उत्पत्ति नै हुन सम्भव छैन। घाम मैले मात्रै ताप्नुपर्छ भन्ने दक्षिणपन्थी सोच यो संसारमा उत्पादन सम्भव नै छैन, किनकि सूर्य यति माथि छ कि त्यसलाई छेक्नै सकिन्न, जति तापे पनि भयो घाम, त्यस कारणले त्यसमा दक्षिणपन्थ सम्भव छैन। तर पानीलाई मान्छेले बोतलमा भर्न थाल्यो, त्यहाँ अब दक्षिणपन्थ सम्भव छ। पानीमाथि मान्छेले कब्जा गर्यो, हैन? भनिसकेपछि एकदम गहिरिएर अध्ययन गर्दाखेरि के देखिन्छ त भने खराब चिन्तन वा यथास्थितिमै रहिरहनुपर्छ भन्ने सोच वा प्रवृत्तिको मूल स्रोत चाहिँ के हुँदो रहेछ त भने त्यो बेलाको उत्पादक शक्ति अथवा उत्पादन गर्ने क्षमता त्यसमा आधारित भएर आउँछ। त्यसमा आधारित भएर दुइटै कुरा आउँछ, दक्षिणपन्थ पनि आउँछ, सँगसँगै वामपन्थ पनि आउँछ। अब यसरी हेर्ने हो भने चाहिँ अहिलेको दुनियाँमा दक्षिणपन्थी सोच, दक्षिणपन्थको रूपमा प्रवृत्तिको कहाँ कहाँबाट समस्या के कारणले भइरहेछ त भन्यो भने पुँजीवादभित्र आएका सङ्कटहरूले त्यो स्थिति सिर्जना गरे। यसको गहिरामै जब जब हामी पुग्न थाल्छौँ, किनकि नेपाली समाजमा भनौँ न, नेपाली समाजमा अचम्म अचम्म कुरा बोल्न थाले। जस्तो कि अघि खगेन दाइले नि भन्नुभयो, त्यो मलाई मात्रै भने होइन, प्रचण्डजीले त्यो धेरै मान्छेलाई भने हो, उहाँसँग फरक मत राख्नेलाई भने हो उहाँले, धेरै पढ्ने मान्छे बौलाउँछन् भन्नुभयो। त्यो के कारणले उहाँले भने त्यो कुरा त दक्षिणपन्थ नै हो, त्यो त कुनै हिस्ट्री नै होइन, यो त समाजशास्त्रले शिक्षाशास्त्रले प्रमाणित गरेको विषय नै होइन। यो पढ्ने मान्छे बौलाउने भन्ने त हुँदै हुँदैन, त्यो त हावा कुरा हो त्यो। तर त्यो हावा कुरा उहाँले किन बोल्नुभयो? उहाँको त्यो दक्षिणपन्थ त्यस्तो प्रवृत्ति कहाँबाट आयो भन्यो भने उहाँले चाहिँ अब मैले थप पढेर नयाँ चिज निर्माण गर्न सक्दिनँ भन्ने सङ्कटबाट पैदा भयो। उहाँलाई जबसम्म सैद्धान्तिक रूपमा म बढीभन्दा बढी अध्ययन गरेर समाज अध्ययन गरेर क्रान्तिलाई अगाडि बढाउँछु भन्ने जो बेलासम्म उहाँलाई साहस थियो, उहाँलाई लाग्थ्यो त्यस्तो, त्यो बेलासम्म उहाँले पढ्ने मान्छेलाई साह्रै ज्ञानी देख्नुहुन्थ्यो। उहाँले यतिसम्म भन्नुहुन्थ्यो कि बाबुराममा प्रवृत्ति खराब भए पनि पढेको मान्छे हो कि ल्याउनुपर्छ भन्नुहुन्थ्यो। उहाँले भनेकै हो, यही कुरा भनेको होइन, भनेकै हो। तर अहिले उहाँ त्यसो किन भन्नुहुन्छ त भन्यो भने उहाँमा एउटा सङ्कट पैदा भयो। त्यो के सङ्कट पैदा भयो त भने विचारलाई विकास गर्न नसक्ने सङ्कट पैदा भयो। र यो जनयुद्धको सन्दर्भमा र माओवादी आन्दोलनको सन्दर्भमा ठ्याक्कै लागू हुन्छ। म यसलाई दुई चार शब्द यसमा राख्न चाहन्छु। जस्तो कि माओवादी आन्दोलन त्यो खराब होला, असल होला, जेसुकै होला छोडिदिउँ, त्यसको पैरवीको यहाँ अहिले छलफल होइन, त्यसका असल पनि थिए खराब पनि थिए होला। तर माओवादी आन्दोलन अगाडि बढ्दै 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 गयो र सर्लक्क फर्केर किन आयो? संसारमा दुईटा अवस्थामा राजनीतिक आन्दोलन फर्केर आउँछन्। एउटा जनताले साथ दिएन भने, अर्को नेतृत्वले विचार विकास गर्न सकेन भने, ह्याउ भएन भने त के गर्नु, अगाडि लाने ह्याउ भएन। जनताले साथ नदिएको होइन, जुन बेलामा माओवादी फर्केर आयो त्यो बेलामा त माथि माथि हेलिकप्टर उडिरहेका थिए, तल तल हजारौँ मान्छे झोला बोकेर हिँडिरहेका थिए, मान्छेको सङ्ख्या त बढेको स्थिति थियो, जनताले साथ नदिएको स्थिति थिएन त्यो बेलामा चाहिँ। भनेपछि समस्या कहाँ थियो त? समस्या कहाँ थियो त भने त्यो आन्दोलनको नेतृत्वको विचारमा समस्या थियो। के विचारमा समस्या थियो त त्यो पनि म तपाईँहरूलाई भन्नु। पुरानो युगको कम्युनिस्ट आन्दोलनको रणनीति त्योसँग थियो र विदेशी हस्तक्षेप भयो भने सुरुङ युद्ध गर्ने भन्ने होचिमिन र माओले देखाएको बाटोसम्मको रणनीति त्योसँग थियो। सुरुङ युद्ध त्यति बेला किन सफल भएको थियो त? त्यति बेलाका क्रान्तिकारीहरूको सुरुङ युद्ध किन सफल भएको थियो त भने त्यति बेला भुइँभित्र हेर्ने औजार थिएन, जमिनभित्र हेर्ने औजार बेलायतसँग मात्रै थियो। त्यो जेड स्टोनले बनेको दूरबीन थियो। जेड स्टोन भन्ने एउटा प्राकृतिक स्टोन पाइन्छ जसको घनत्व जति बढी भयो त्यसले त्यति जमिन मुनि देख्न सक्छ। त्यस्ता दूरबीनहरू एक दर्जनभन्दा बढी दूरबीनहरू बेलायतसँग त थियो, अरू कसैसँग पनि थिएन। त्यस्तो बेलामा चाहिँ सुरुङ युद्ध सफल हुन्थ्यो। तर अहिले के भयो त भने अहिले त काँचका सामान्य दूरबीनहरू बनिसके जसले धेरै परसम्म माटोभित्र देख्न सकिन्छ। त्यस कारण भइदियो के त भने त्यहाँसम्मको चेतना थियो सुरुङ युद्ध गरौँला अन्तिममा भने, तर सुरुङ युद्धलाई त हेर्ने त सजिलै औजारहरू आइसक्यो, हेलिकप्टरबाट हेर्न मिल्थ्यो। अब त जब त्यो चेतनाले माओवादी युद्धमाथि दमन आयो, आइसकेपछि नेतृत्वसँग त्यसलाई अगाडि बढाउने नयाँ रणनीति नै थिएन, सिद्धियो। खल्तीमा जति बोकेर आएको त्यो सिद्धियो, अब गर्ने के? त्यो सिद्धिएपछि, त्यो सिद्धिने भनेको विचार सिद्धिएको थियो, विचारमा आधारित रणनीति सिद्धिएको थियो। त्यो सिद्धिएपछि के गर्ने? त्यहाँ सङ्कट पैदा भयो, अब के गर्ने हो? त्यो सङ्कट समाधान गर्नलाई त्यसले के बाटो लियो त भने दक्षिण पन्थको बाटो लियो। अब सुलह सम्झौता जे जे गर्ने, कार्यकर्ता बर्बाद भए नि हुन्, के के हुन्, अब ज्यान जोगाउ अभियान भन्ने भागदौड मच्यो। भनेपछि हरेक दक्षिणपन्थी सोच वा प्रवृत्ति जन्मिनका निम्ति चाहिँ त्यहाँ आन्तरिक सङ्कट हुन्छ, त्यो आन्तरिक सङ्कटले जन्मिने हो हैन। अब आज नेपालमा चाहिँ यो राष्ट्रवादको हैन जो नारा बेसरी आयो, किन आयो, यसको पछाडि के छ भन्यो भने खुला हामी ल्यान्डलक कन्ट्री, हामी भूपरिवेष्टित देश छौँ। भूपरिवेष्टित देशका मान्छेले कसरी भारतसँग, मूलत भारतसँग चाहिँ कसरी न्यायपूर्ण सम्बन्ध स्थापित गर्न सक्छ भन्ने नयाँ सिद्धान्तको हामीले जन्म नै गर्न सकेनौँ। हिजो तपाईँहरूले महेन्द्र पी लामाजीहरूको बहस, उहाँ हाम्रो सुधीरजीहरूको पनि मैले त सुन्न पाइनँ, अरू साथीहरूले सुनाउनु हो कि हाम्रो छलफल कहाँ छ त भन्दाखेरि भारतसँग सिमाना जोडिएको छ, हामी ल्यान्डलक छौँ, त्यस कारण हामीले कूटनीति हाम्रो ठिक हुनुपर्छमा जोड जान्छ। कूटनीति हाम्रो ठिक हुनुपर्छ, मुख्य जोड, धेरै जसो जोड। तर कूटनीति कहिले पनि संसारको राजनीतिको प्रमुख कुरा होइन, राजनीति प्रमुख, कूटनीति जहिले पनि सहायक हो। भूपरिवेष्टित भएरै पनि हामी कसरी सदाकाल स्वाधीन र प्रगति गर्ने बाटोमा जान सक्छौँ भन्ने राजनैतिक चिन्तनमा, राजनीतिक सिद्धान्तमा हाम्रो सङ्कट पैदा भयो, अड्क्यो त्यहाँ। अब अहिलेदेखि अड्केको छैन यो। अनि अब यो अड्केपछि यसको समाधान के त यो सङ्कटबाट भनेपछि अब अघि भने जस्तो दलालीको बाटोमा जानु पर्यो। वैज्ञानिक समाधान नभएपछि के गर्ने त? दलालीको बाटोमा जानु पर्यो। भनेपछि के कारणले जन्मियो त त्यो भन्यो भने त्यो सङ्कटको कारणले जन्मियो कि हामीले हाम्रो देशलाई सदाकाल हामी त्यसरी नै हेरिरहेका छौँ, हाम्रो भूगोललाई, त्यसको कुनै विकल्पै छैन भनेर हामीसँग त्यसको विकल्पै छैन, विकल्पको राजनीति छैन हामीसँग। भनेपछि दक्षिणपन्थ जन्मिनु चाहिँ एकातिरबाट हेर्दाखेरि चाहिँ साह्रै डरलाग्दो कुरा हो मेरो विचारमा, अर्कोतिरबाट हेर्दाखेरि त्यो धेरै फाइदाजनक कुरा हो, धेरै फाइदाजनक। किन धेरै फाइदाजनक भने त्यो त्यसरी उग्र रूपमा आएन र त्यसले जनजीवनलाई क्षति पुर्याएन भने त्यसको विरुद्ध लड्ने सकारात्मक आन्दोलन पनि आउँदैन। किन आउँदैन? आउँदै आउँदैन, आउनै परेन, आउनै पर्दैन नि। त्यसकारण अहिले संसारमा हेर्नु कति ठुलो सङ्कटहरू देखाएको छौँ हामी, धेरै छलफल गरी पनि राखेका छौँ सबैले। जस्तो कि सबै मान्छे हैरान परेका छन् अहिले, पुँजीवाद सबभन्दा बढी हैरान परेका छ। बहुराष्ट्रिय कम्पनीवाला पुँजीवाद ल्याएर चाहिँ हल गर्छु भनेको फेरि आर्थिक सङ्कट त छ, अमेरिकाले ऋण लिनु परिसक्यो, ऋण लिएर चल्नु परिसक्यो, हैरान भएको छ, कसरी हल गर्ने, हल त भएन। यहाँ नर्वेको उदाहरण दिइन्छ होइन, यहाँ युरोपको उदाहरण दिइन्छ। युरोपले 200-300 वर्ष एसिया ल्याटिन अमेरिकालाई लुटेको पैसा सिद्धिँदैछ। अब के युरोपमा जोतेर कमाएका हुन् उनीहरूले पैसा? भारतको एउटा राज्यबाट मात्रै 600वटा जहाजमा बोकेर लगिएको भनिन्छ बेलायतले सुन।
युरोपको समृद्धि अर्कै हो, लुटेर लगेको सम्पत्ति अब सिद्धिँदैछ। जुन दिन कतारमा ग्यास सिद्धिएला त्यो दिन कतारको हालत के हुन्छ? फलाएको त केही पनि छैन, त्यस्तै अरूलाई लुटेर बनाएको हो, उनीहरूका त्यो पैसा सिद्धिँदैछ। यहाँ नर्वेको, फिनल्यान्डको धेरै कुरा गरिन्छ, म त एउटा मात्रै उदाहरण राख्छु। स्विजरल्यान्ड हो, मानवतावादी, हामीलाई पैसा दिने होइन, एकदम हामी सबैलाई त्यो पनि थाहा छ कि उनीहरू कति लुटाएका छन् भन्ने कुरा, कि हामी कहाँ एउटा बिजुली छ दोलखामा, त्यसमा स्विसहरूको लगानी छ, त्यहाँबाट लगानी भएर निस्किएको बिजुली नेपालमा सबभन्दा बढी महँगोमा हामी किन्छौँ। युरोपको प्रगतिको स्रोत यो हो, युरोपको प्रगतिको स्रोत भनिसकेपछि उनीहरू पनि सङ्कटमा छन्, चरम सङ्कटमा। अब यस्तो दिन आइसक्यो, यस्तो दिन आइसक्यो कि माल उत्पादन गरौँ सितै दिनुपर्ने, माल उत्पादन नगरौँ नाफा नहुने, त्यो ठाउँमा पुग्दैछन् उनीहरू। महिलाहरू पनि हैरान भएको छन् संसारभरि, संसारभरि अहिले हैरान छ। पुँजीवादले गर्छ कि भनेको घरबाट निकालेर ल्यायो, कम्पनीमा ल्यायो, कारखानामा ल्याएसम्म त ठिकै थियो, हुँदाहुँदा त सबभन्दा मानवतावादी भनेका नर्वेवालाहरू त लाइभ रूपमा चाहिँ यौन बेचिदिन थाले। पोर्नोग्राफीको त कुरै छोडिदिनुहोस्, लाइभ बेचिदिन थाले त्यहाँ त पर्यटकलाई बोलाएर। हैरान परेसान भएका छन् महिलाहरू। यो के भयो? भएन। आन्तरिक राष्ट्रियताका मुद्दाहरू पनि काहीँ पनि समाधान भएन, काहीँ पनि समाधान भएन, हैरान परेसान छन् दलितहरू, दलितहरू हैरान परेका छन् इन्डिया र नेपालका। यो के भयो होइन? संविधान बनाएको दलितकै छोराले लेखा भन्छ इन्डियामा त 71 वर्ष भोगियो, हालत त त्यही छ। 20 करोड दलितहरू छन् दक्षिण एसियामा, हैरान परेसान भएको छ। मजदुरहरूको हालत चौपट भएको छ। उद्योग धन्दामा मेसिन मात्रै छ, टेक्नोलोजी मात्रै छ, आफू चाहिँ सडक खन्न परेको छ, सुरुङ खन्नु परेको छ, ड्राइभिङ गर्नु परेको छ, बेरोजगार हुनु परेको छ। साम्यवादी आन्दोलनले केही गर्छ कि भनेको 1964सम्म अन्तिममा चाहिँ क्युबासम्म त त्यसले हान्यो, त्यसपछि ओह्रालो लाग्यो, लागेको छ, लागेको छ, ओह्रालो लागेको छ, लागेको छ, यति लागेको छ कि अब नेपालमा आइपुगेर त्यो तन्नम भएर हरितन्नम भयो होइन, त्यो मान्छेले खिसिटिउरी गर्ने विषय भयो त्यो। श्रमिक वर्ग पनि हैरान परेसान भएको छ संसारमा, कताबाट जाने, के गर्ने, यो के हुँदैछ त भने यो सङ्कटको बिचबाट यो सङ्कटलाई हल गर्नका निम्ति खराब विचारले प्रयत्न गर्नै पर्छ। कसरी गर्ने त? एटम बम बनाउने, हेर मसँग यति छ भन्ने, तर्साउने, तर्साउने, विश्वलाई तर्साउने, श्रमिकहरूलाई तर्साउने, विद्रोह गर्न नदिने। पछि अहिलेको दक्षिणपन्थको जो स्वरूप छ यो चाहिँ पुँजीवादी समाजको चरम उत्कर्षतिर गयो जाँदैछ। यो यसको अन्तर्विरोध, यसको समस्या, नत्र भने त्यसले सिँगै मानवता सिद्ध हुने परमाणु बम किन बनाउँछ? फुल फुलाएको त होइन त्यो त, मान्छे सिद्धिने हो, त्यो पनि सिद्धिने हो। त्यसले त्यो स्तरको परमाणु बम बनाउँछ भनेपछि त्यो परमाणु बम बन्नुपर्ने भित्रको कारण सङ्कट चाहिँ त्यति नै गहिरो छ, त्यति नै गहिरो छ। अब नेपालका नेताहरू चाइना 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 भनेको छन्, त्यो पैसा दिन्छ भनेर भने मात्रै हो, पैसा दिन्छ भनेर भन्दै त्यहाँ खराब, त्यहाँको खराब व्यवस्थाको बारेमा किन गरे त भने पैसा दिन्छ भनेर भने। मालिक कहाँ पैसा माग्न जाँदाखेरि, मालिक कहाँ पैसा माग्न जाँदाखेरि तैँले त घरमा त गडबड गर्दा रहेछस्, तेरो नोकरलाई कुट्दो रहेछस् भने पनि पैसा दिन्छ त्यसले? दिँदैन नि। हजुर हजुर भने चुप्पो लाएर नदेखा जस्तो गर्ने होइन। चाइनाको गल्ली गल्लीमा महिलाहरूले आफूलाई बेच्न बाध्य भएका छन्। र सर्कुलर रहेछ, एउटा सर्कुलर त के रहेछ त भने यो औपचारिक रूपमा खुला ठाउँमा चाहिँ यो प्रचार नगर्ने भनेर, औपचारिक रूपमा खुला ठाउँमा प्रचार नगर्ने भनेर त गर्नु त गर्ने भने। अब चाइनाको समृद्धि अफ्रिका र ल्याटिन अमेरिकाको लुटमाथि आधारित छ अहिले, सबैलाई थाहा छ। भेनेजुएलाको तेलमाथि कसको कब्जा छ? कसको? चाइना। भनेपछि रातो झन्डा गाडेर गरिएको काम न हो त्यो सेतो काम। मैले चाहिँ कालो शब्दको ठाउँमा अब सेतो प्रयोग गर्न थालेको छु कि होइन, किन कालोलाई गाली गर्ने भनेर नि, आफू पनि कालो, बेकार चाहिँ किन गाली गर्ने नि, अफ्रिकनहरूलाई नि किन गाली गर्ने भनेर सेतो भन्ने नि, अब उल्टो भन्ने भनेर। भनेपछि रातो झन्डा गाडेर सेतो काम गरिरहेको छ तिनीहरूले होइन। भनिसकेपछि त्यो लुटको एउटा अर्को नयाँ चरण सुरु भएको छ।
भनेपछि यो सङ्कटले, यो पुँजीवादको यो सङ्कटले दक्षिणपन्थ जन्माउँछ, यो अनिवार्य हो। हिटलर त्यसै जन्मिएको होइन, जर्मनीभित्रको आन्तरिक सङ्कटले जन्मिया हो, सबैलाई थाहा छ होइन। दोस्रो विश्वयुद्ध पनि आर्थिक मन्दीको शिकार भएपछि जन्मिया हो। भनेपछि अहिलेको दक्षिणपन्थको, जस्तै नेपालमै भनौँ न, अझ नेपालकै चर्चा गर्दा मजा आउँछ नि होइन, नेपालकै जस्तो कि एकचोटि एउटा प्रधानमन्त्रीले के भनेको टेलिभिजन हेऱ्यो भने, जुन देशमा गैँडा छैन त्यसलाई राइनो भन्ने, तिनले राइनो भन्ने, गैँडै नहुनेहरूले राइनो। अनि गैँडा नहेर्ने मान्छे मान्छे हुन्छ? पैसा भएर के गर्ने, गैँडा हेर्नु पर्दैन। यो त अचम्मको कुरा हो यो त होइन। अब जीवशास्त्र कहाँ छ, राइनोसोरस प्रजातिको बारेमा त्यत्रो अध्ययन भएको छ होइन, त्यो त प्रजाति नै हो, बेग्लै हो त्यो, तर चाहिँ राइनो भन्ने हुँदैन, गैँडा नहुने देशको मान्छे राइनो भन्ने। त्यो केबाट जन्मिएको थियो? त्यसरी बोल्ने र त्यसलाई खप्ने चिन्तन केबाट जन्मिन्छ त्यो? किनकि त्यो केबाट जन्मिन्छ त भने नेपालमा पर्यटन कसरी विकास गर्छु भन्ने स्पष्ट दृष्टिकोण नभएपछि जन्मिन्छ। पर्यटकलाई गाली गरेर बोलाउने कि आऊ होइन, आकर्षण गरेर होइन कि होइन, तेरो देशमा गैँडा छैन हेर्न आऊ, न त त मान्छे होइनस् भनिदिने। अब होइन, अब यो कहाँबाट जन्मिन्छ त यो चिन्तन? यसको चिन्तनको स्रोत त हुनु पऱ्यो नि। भनेपछि पर्यटकलाई नेपालमा बढीभन्दा बढी ल्याउने आइडियामा जब सङ्कट हुन्छ त्यसपछि जन्मिने हो यो। अब अहिले नेपालमा समृद्धिको नारा चाहिँ दक्षिणपन्थको एउटा राम्रो टेक्ने लौरो हो, राम्रो टेक्ने। यस्तो किन हुन्छ त? यस्तो किन खप्छ त मान्छे? साँडे किन आकर्षित हुन्छ त मान्छे? सोच विचार नगरिकन होइन, कसरी आकर्षित हुन्छ त मान्छे? हुँदा हुँदा त कोशीमा दुईवटा स्टिमर ल्याएर, डुङ्गा स्टिमर ल्याएर जहाँ जहाँ आउँछ भन्ने होइन। भने यो किन पच्छ मान्छेलाई, किन पच्छ भन्यो भने हाम्रो जीवनमा हामीले प्रयोग गरिरहेको अर्थतन्त्रमा हेर्नुपर्ने रहेछ यसको जरा। किनकि हामी 50 लाखभन्दा बढी मानिस नचिनेको देशमा जान बाध्य छौँ। भित्रदेखि आङ सुकेको छ, आँतै सुकेको छ क्या, केही पाउनुपर्छ भन्ने कुरामा। अर्कोतिर शासक वर्गसँग चाहिँ के छैन त भने राजनीतिमा छ, आइसक्यो होइन, तर देशलाई अगाडि बढाउने र यथार्थमै समृद्धि गर्ने आइडिया चाहिँ छैन। अब गर्ने के होइन? जनतामा आकाङ्क्षा चाहिँ ह्वात्तै बढेको छ, त्यो आइडिया चाहिँ छैन। नभएपछि गर्ने के त भनेपछि नभएपछि नभएको कुरा गर्नु पर्यो। अब नभएको कुरा त गर्नु पर्यो नि, उपाय नै हुँदैन। अब अर्को के गर्ने, कि त भाग्नु पर्यो होइन। मैले राजनीतिक आन्दोलनमा पार्टीहरूका नेताहरूसँग के गरे यो, किन यता जाने भनेपछि नसकेपछि के गर्ने भन्थे क्या तिनीहरूले होइन, त्यो गहिरो गरी भन्थे क्या तिनीहरूले, नसकेपछि के गर्ने त भने अलिक सानो स्वर पारेर तर तिखो पारेर के नसकेपछि के गर्ने त भन्थे तिनीहरूले। भनेपछि अब अगाडि लान सक्ने सम्भावना छैन होइन, राजनीतिको नायक भएर आइएको छ होइन, अब जनतामै तीव्र आकाङ्क्षा छ। भनेपछि अब गर्ने के त भन्दाखेरि त्यसलाई जसरी हुन्छ त्यसलाई थामथुम पार्ने, दमन गर्ने र उडाउनेतिर जाँदो रहेछ, यसरी जाँदो रहेछ। अब यो दक्षिणपन्थ कस्तो हुन्छ हेर्नुहोस् है, यो कस्तो हुन्छ भने अब एकाडेमीमा एउटा मान्छेले चाहिँ पृथ्वीनारायण शाहको बारेमा प्रश्न उठायो, एउटा जर्नलले, रिटायर्ड जर्नलले जुत्ता फुकाएर हानिदियो। प्रश्न गरे मान्छेलाई, ल के गरे, जुत्ता फुकाएर हानिदियो परैबाट झट्टी होइन। अब यो समृद्धिको नारासँग के हुन्छ त भने यसको असफलता, यसको सफलतासँग जब जब मान्छे सङ्गठित रूपमा अगाडि बढ्न थाल्छ आलोचना गरेर, अनि त्यसपछि त्यसलाई दमन गर्छ, दमनै गर्ने हो, अर्को केही विकल्पै हुँदैन। जस्तो कि हामी त चुप लाएर बस्दिएर मात्रै हो होइन, हामीलाई त नेपाली समाज त असाध्यै फेरि शान्त प्रकृतिको पनि छ होइन, त्यस कारणले मात्रै हो, नत्र चाहिँ पौषको कति गते चाहिँ जहाज चढ्न आउनु भने होइन त, पौष त गयो नि त होइन, 16 गते आउनु भनेको पौष गयो, माघ पनि गयो, 17 गते हामी जुलुस लिएर गयो के गर्थ्यो त, कुट्थ्यो नि त्यसले, कुटिहाल्थ्यो नि। हामी त नगएर पनि नकुट्या होइन, हामीलाई मतलबै भएन, दुई कारणले मतलब भएन। एउटा त हामीलाई सधैँभरि राज्यका क्रियाकलापमा मतलबै हुँदैन, अर्को चाहिँ यसले भने हावा कुरा हो भनेर गएनौँ हामी, दुइटै कारणले होला। तर 17 गते जुलुस लिएर गएको भए जा देऊ टिकट देऊ भन्न गयो भए कुट्थ्यो त्यसले, अनिवार्य कुट्थ्यो होइन। त्यस कारणले दक्षिणपन्थसँग जबसम्म हामी मुकाबिला गर्न थाल्दैनौँ, त्यो बेलासम्म त्यो दमनमा आउनै पर्दैन नि, र त्यसको असली अनुहार पनि देखिँदैन, हैन। अहिले विचारको लडाइँ सुरु भएको छ। कान्तिपुरमा मैले एउटा लेख लेखेको, हो नारायण वाग्लेले खुब आँट गरे हो ल यस्तो छापे भनेको एकजना साथीले, गम्भीर, धेरै गम्भीर। त्यस कारणले पुरानो मोडेलबाट अरूले ल्याएको जस्तो समृद्धितिर जाला भन्ने सम्भावना नै छैन। बिल्कुल नयाँ मोडल, बिल्कुल नयाँ ढाँचा, नयाँ परिस्थितिमा नगई हुँदैन। त्यो बारेमा आज छलफल गर्न भ्याउँदिनँ, कुनै दिन गरौँला, होइन। त्यसकारण मलाई यो समृद्धि समृद्धि यताउति कुरा गर्दाखेरि मलाई धेरै ध्यान छैन, किन यो हुने कुरा होइन, नहुने कुरामा धेरै कुरा गरेर के गर्ने बसिरहने। अब स्वाभाविक रूपमा समाजको गति हुन्छ, होइन। समाजको गति अनुसार आवश्यकताले गाउँलेले कराउँदा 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 अनि एउटा पुल बन्छ, होइन। गाउँलेले उनीहरूलाई आवश्यकता भयो कति हुन्छ, गाउँलेले कराउँदा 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 एउटा पुल बन्छ, होइन। अनि अब आमाहरूलाई असाध्यै दुःख पाएपछि, होइन, एउटा बहिनीले लेख्नु भएको थियो नि, कन्डम चाहिँ सित्तै पाउने, प्याड चाहिँ किन्न पाउने भनेर एउटा लेख लेख्नु भएको थियो। त्यस्तो लेख लिएर अनि हामीले पनि सेयर गऱ्यौँ। गर्न थालेपछि अनि रामेछापको अफिसमा चाहिँ एउटा प्याड राखिदिएछ क्या, एक ल्याएर। यस्तो यस्तो आवश्यकताले कराउँदा कराउँदा हैरान परेसान भएर ऊभित्रको गान्धी बौरेर, होइन होइन, ऊभित्रको गान्धी के, किन गान्धी भने त्यस्तो विचार हो नि त, यस्तो विचार हो कि त्यो मान्छे हो, त्यो मान्छे भएको हुनाले त्यसको कुटाइ खाइदिएँ भने त्यसको विचार बदलिन्छ, होइन भने हो गान्धीको कुरा, होइन, बुझिने भाषामा भन्दा के, किन मान्छे त फेरिन्छ, त्यसको कुटाइ खाइदिए खाइदिएपछि त थाक्छ नि त्यो, थाकेपछि त्यसको मन बदलिन्छ भने हो त्यो। भनेपछि त्यसको गान्धीमय मन मान्छेको बौरिएर हुने विकास समृद्धि चाहिँ सधैँ भइरहन्छ, त्यो ठुलो कुरा छैन। तर भनेको जस्तो जुन मोडलमा हुने भनेको छ त्यो हुने सम्भावना म देख्दिनँ, कुनै बेला छलफल पनि गरौँला। अब मलाई समयको पनि कुरा आयो, त्यस कारण मेरो चिन्ता चाहिँ, र मलाई लाग्छ सचेत मान्छे धेरैको चिन्ता हुनुपर्ने कुरा चाहिँ मलाई लाग्दछ कि हाम्रो एउटा फ्रेस युवाहरूको पुस्ता, धेरै ठुलो काम गर्न सक्ने युवाहरूको पुस्ता नेपालको दक्षिण पन्थले सिद्धाइदियो, छैन त्यो सपना। अब त्यसको अन्तिम सपना के हो त भने कसरी बाँच्ने भन्ने समस्या हो। दलाली गरेर हुन्छ कि गुलामी गरेर हुन्छ कि लुटेर हुन्छ कि चोरेर हुन्छ कि के गर्ने, उपाय नभएपछि के गर्ने, होइन? उपाय नभएपछि के गर्छ मान्छेले? दुईवटा काम गर्ने हो, या त आत्महत्या गर्ने हो या त माग्न जाने हो। सबै मान्छे माग्न गयो भने दिने कसले, होइन? माग्ने सिद्धान्त लागु नै हुँदैन संसारमा। माग्ने सिद्धान्त त क्रान्ति गर्न सकिन्न, माग्ने सिद्धान्तबाट त सबै माग्नु बस्थ्यो भने त दिन त मान्छे हुँदैन, फेरि त्यो मिल्दैन, होइन? चोर पनि सबै हुन मिल्दैन, कसैले राख्दै लुकाएर राख्दैन चोर्न जाने हो, होइन? चोर भएर पनि मिल्दैन। भनेपछि धेरै ठुलो डिप्रेसनमा गइरहेछ युवा पुस्ता, विशेष त 35 काटेको पुस्ता देख्छु म, अब उमेरसम्म तलमाथि होला 35 काटेको। अब त्यो 35 काटेको पुस्तालाई अहिले उत्साहित गर्न पनि सकिन्न, धेरै गाह्रो, किन त्यति यति कचरा भरेर बसिरहेको छ दिमागमा, यति कचरा भरिसकेर उसले भरेको कचरा जति सबै खत्तम भयो क्या, कामै नलाग्ने रहेछ क्या त्यो। 10 वर्ष 20 वर्ष लाएर जो भरिदिएको थियो उसको दिमागमा, त्यसले त केही पनि काम गरेन, केही पनि काम गरेन त्यसले। भनेपछि त्यो असाध्यै डिप्रेस हालतमा गइरहेको छ त्यो पुस्ता। त्यो चाहिँ हाम्रो, त्यसलाई कसरी जोगाउने, त्यो चाहिँ हाम्रो सबभन्दा चिन्ताको विषय हुनुपर्ने हुन्छ। अधिकतम गलत बाटोमा त्यो नजाओस् र त्यसलाई क्रान्तिकारी बाटोमा, ठिक बाटोमा फर्काउन सकियोस्। र अब मेहनत गर्ने मुख्य काम भनेको चाहिँ मलाई लाग्दछ कि जोसँग सबभन्दा बढी उमेर बाँकी छ त्यसको दिमागमा सपना भर्न सक्नुपर्छ, होइन? 50 वर्षको मान्छेले कति वर्षको सपना देख्ने र? अब औषधिले तान्यो भने पनि 80सम्म जाउँला भनेर सोच्छ त्यसले, होइन? अब त्यो औषधिले तान्ने भने त काम गर्न सक्ने कुरा भएन। भनेपछि 70सम्म गर्छु कि भन्ने हुन्छ। 70 वर्षभित्र किताब लेख्ने यतिवटा लेख्छु, पैसा कमाउने यति हो, त्यहाँ त्यति छैन। तर 20 वर्षको मान्छेले सपना देख्यो भने उसँग कम्तीमा 50 वर्षको योजना बनाउँछ उसले, होइन? 10 वर्ष जेल परेछ भने पनि 40 वर्ष बाँकी रहन्छ। पहिलो प्रेम 10 वर्षमा छुटेछ भने पनि अर्को 30 वर्ष बाँकी रहन्छ। भनेपछि ऊ त सपना त लम्बै देख्न सक्ने मान्छे छ। भनिसकेपछि मेरो विचारमा आजको दक्षिण पन्थसँग लड्ने हो भने, आजको दक्षिण पन्थ सबै क्षेत्रको दक्षिण पन्थसँग लड्ने हो भने 16-17 नागेर 35 वर्षभन्दा मुनिका जो विशाल पुस्ता छ त्यसको दिमागमा प्रचण्डको भाषणले पनि केही हुँदैन, केपी ओलीको गर्जनले पनि केही हुँदैन, देउवा चाहिँ जिउरो के भएको छ पनि उनलाई थाहा छैन, केही पनि थाहा छैन, उसलाई आफ्नो जीवन थाहा छ। हो, त्यो पुस्तालाई हामी सबैले, पत्रकारले पनि, बौद्धिकहरूले पनि, लेखकहरूले पनि, सबैले लागेर त्यसलाई, त्यो पुस्तालाई वैज्ञानिक चेतनातिर, त्यो पुस्तालाई यथार्थवादी चेतनातिर र त्यो पुस्तालाई अन्ततः क्रान्तिकारी चेतनातिर लानका निम्ति मेहनत गर्नु नै यति बेलाको आशाको निम्ति सबभन्दा ठुलो कुरा जस्तो मलाई लाग्छ। आशा भविष्यको निम्ति। र त्यो खेर गएको पुस्ता जो छ, सपनाहीन बनेको पुस्ता जे छ, त्यसलाई पनि उत्साहित गर्न चाहिँ त्यो नयाँ पुस्ता उत्साही भएर आयो भने मात्रै सम्भव छ, नत्र सम्भव देख्दिनँ म। मैले सकेँ, धन्यवाद। हुन्छ,
बाहिर पनि हुनुहुन्छ साथीहरू, केही क्वेसन भयो?
केही प्रश्न भए?
आहुतिजीले जहाँबाट अन्त्य गर्नुभयो मेरो प्रश्न त्यही हो। त्यो 15-18 वर्ष उमेरदेखि 35 वर्षभित्रकोलाई त्यो तपाईँले भन्नुभएको यथार्थवादी, वैज्ञानिक र क्रान्तिकारी चेतना भर्ने चाहिँ कसरी हो? तपाईँले भन्न त हामीले गर्नु पर्यो भन्नुभयो, त्यसको लागि हामीले गर्नुपर्ने चाहिँ के हो?
ठिक छ, ठिक छ।
आहुतिजी, म पनि एउटा सोधिहालौँ। त्यो तपाईँले त्यो के अरे दलित र महिलाहरूको अधिकारको बारेमा एउटा कन्फरेन्स भएको थियो, त्यहाँ पनि तपाईँले बोलेको मैले सुनेको थिएँ होइन।
हजुर,
त्यही भएर तपाईँले के भन्नुभएको थियो भने यो चाहिँ पुँजीवादको विकल्पमा पनि त हामीले सोच्नु पऱ्यो नि केही होइन।
हो हो हो,
तपाईँले त्यसमा के भन्नुभयो, एउटा दुईवटा त्यसमा विस्तृतमा व्याख्या गर्नुभएको थिएन। तपाईँले के भने समाजवादी ब्याङ्क हुनसक्छ इत्यादि तपाईँले एउटा दुईवटा आइडियाहरू ड्रप गर्नुभएको थियो है।
हजुर
अब त्यो नयाँ पुस्तालाई चाहिँ त्यो ऊ गर्ने हो भने उनीहरूलाई हौसला दिने हो भने चाहिँ अरू विकल्पहरू के हुन सक्छन् यसमा? तपाईँको चाहिँ तपाईँको आफ्नै पनि पार्टी छ होइन, यसमा तपाईँको चाहिँ त्यो विकल्पको बारेमा तपाईँको कस्तो अवधारणा छ, अल्टरनेटिभहरू के हुनसक्छ?
हजुर, ठिक छ।
आहुति दाइले अस्तिको त्यो कान्तिपुरको लेखमा पनि अगाडि तपाईँको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको त्यो घोषणापत्र भन्ने के भन्ने हो, त्यसमा पनि अहिले चाहिँ हामी अब वैज्ञानिक समाजवादमा जाने परिस्थिति पाकिसकेको छ भन्नु हो। त्यो यो अहिले चाहिँ विज्ञान प्रविधिको युग हो, विज्ञान प्रविधिको युग हुनाले अब त्यहाँ जान सक्ने स्थिति भइसक्यो भन्नुभएको छ। जाने चाहिँ कतै विश्वमा कतै पनि त्यो सङ्केत देखिँदैन, केले रोकिरहेको छ?
हजुर, ठिक छ। अब सकौँ? ए ए हुन्छ, म बोल्दै गर्छु नि है।
बाहिर एकचोटि सोधौँ कि
जस्तो ए
हेलो, बाहिर कोही क्वेसन सोध्न इन्ट्रेस्टेड हुनुहुन्छ?
छ यहाँ त आवाज छ बाहिर भने।
क्वेसन सोध्न?
आहुतिजी नमस्ते, म कृष्ण सिग्देल।
हजुर नमस्ते। हजुर
यहाँको योभन्दा अघिल्लो पटक पनि दुईवटा मैले यस्तो कार्यक्रम सुनेको छु र अहिले पनि मैले पुरै सुने। अब यो अलिअलि अलिअलि पलाउँदै आयो अनि फेरि निमुठे जस्तो, यो चाहिँ निगुरो निमुठे जस्तो मात्रै नेपालको राजनीति कहिलेसम्म यस्तो चल्छ? यो हुर्किनै पाउँदैन फेरि निमुठी हाल्यो, हुर्किनै पाउँदैन फेरि निमुठी हाल्यो जस्तो 7 सालदेखि अहिलेसम्मको हेर्दाखेरि यो निमुट्ने परम्परा मात्रै विकसित भएको जस्तो लाग्छ। अब यो हामी नै एकदम अलमल्ल पऱ्यौँ। यो दिशानिर्देश सही ढङ्गले कसले गर्छ यो देशलाई? धन्यवाद।
हजुर, ल अब त भयो होइन। जस्तो कि तिन चारवटा कुरा छन् र कुरा ठ्याक्कै एकै ठाउँमा छ भनौँ न, जस्तो एकै ठाउँमा छ, जस्तो कि चेतना भर्ने कसरी भनेर भन्नुभयो, त्यो युवा पुस्तामा कसरी चेतना भर्ने भनेर। अब मैले सकेसम्म धेरै भन्न नचाहने होइन, त्यो भित्री भित्री मात्रै भन्ने गरेको चाहिँ के हो भने, अनि कहिले त मैले तोकेर पनि भने साथीहरू रिसाउँछन् भन्ने डर लाग्ने के, सबभन्दा असल साथीहरू रिसाउँछन् भन्ने डर लाग्ने कि, खराब रिसाएर त केही हुँदैन थियो, किनकि सबै मान्छेलाई बाँच्नको निम्ति जमात चाहिन्छ। किनकि म यहाँ जसरी बोल्छु, हामी जस्तै बोल्ने एक जमात छौँ भनेर आडले बोल्ने रहेछ, होइन? बुढै भए पनि खगेन्द्र सङ्ग्रौलाहरू पनि छन्, होइन? कान्तिपुरमा भए पनि नारायण वाग्लेहरू पनि छन् भन्ने यस्तो यस्तो दिमागमा आएपछि बोल्न साहस हुने रहेछ जस्तो लाग्छ। हुन त एक्लै पर्दा नि के हुन्छ थाहा छैन, होइन? त्यो अर्कै कुरा हो। त्यसरी हेर्दाखेरि चाहिँ मैले के देख्छु भने दक्षिणपन्थ अथवा खराब प्रवृत्ति जब समाजमाथि हाबी हुन्छ र सम्पूर्ण प्रगति त्यसले जब रोक्न थाल्छ, त्यति बेला सबैभन्दा निर्मम ढङ्गले त्यसको विरुद्धमा जागरण लिएर आउने भनेका बौद्धिकहरूले हो। कुनै पनि समाजमा, आजसम्म भएका कुनै पनि समाजमा, किनकि आम मान्छेले सत्ताको त्यो गडबडी चिन्न पनि पाएको हुँदैन, उसले फुर्सद पनि पाएको हुँदैन, होइन? को आउन सक्छ त भने मोटामोटी जीविकाको समस्या नभएको, सत्तालाई चिनेको, बुद्धिलाई चिनेको त्यो मान्छेबाट विद्रोहीहरू जन्मिनुपर्ने हुन्छ। र अहिलेका प्रचण्डहरू, अहिलेका केपी ओलीहरू तिनै बौद्धिकहरू थिए त्यो बेलाका। सत्य कुरा त्यही हो। हामी बौद्धिक भनेको युनिभर्सिटी गएकोलाई मात्रै मान्दैनौँ, हामी सबैलाई थाहा छैन। जसले ठिक समयमा सबभन्दा बढी आफ्नो बलबुत्ता लगाउने प्रयत्न गर्छ। किन गौतम बुद्धहरू पनि त्यही त थिए। त्यो बेलाको एकदम रोकिएको परिस्थितिमा, जो मूर्ति पूजादेखि लिएर हिन्दूहरूको हैरान परेसान वर्ण व्यवस्थाको स्थितिमा उनले त्यसलाई तोड्न खोजेका हुन् र त्यसो गर्न उनले दरबार छोडेका हुन्, होइन? सबै मान्छे नै बराबर नहुने बेलामा ईसा मसिहले गएर भनिदिया हो, ईश्वरको नजरमा सबै बराबर। दास र दास मालिक हुने, दास मालिक मात्रै मान्छे, दासहरू त मान्छे हुँदैन थियो, बोल्ने पशु हो त्यो त। त्यस्तो ठाउँमा गएर उनले भनिदिए। पछि त्यो ठुलो बौद्धिक कर्म थियो त्यो मेरो अध्ययनमा, होइन? अब गलत कामका निम्ति पनि बौद्धिकहरू जन्मिएका छन्, त्यो जन्मिन्छन्, त्यो त दुइटै भइहाल्छ। त्यसमा अहिलेको आवश्यकता म के देख्छु भने नेपालमा बौद्धिकहरू कहिले जन्मिए, कहाँबाट जन्मिए भन्यो भने एउटा भारतीय स्वतन्त्रता सङ्ग्राम, अक्टोबर क्रान्ति, चिनिया क्रान्तिको प्रभावले जन्मिए। माधवराज जोशीबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई त्यो, होइन? त्यो 7 सालको माहौल बन्यो, पञ्चायतकालसम्म आयो। त्यसपछि फेरि भयो के त भने वामपन्थी राजनीति, लोकतान्त्रिक राजनीति अगाडि बढ्ने क्रममा भुट्टोलाई फाँसी दिइयो, त्यसपछि 36 साल उर्लियो। अब 36 सालको पुस्ता नै अहिलेसम्म आएको मुख्य बौद्धिकहरूको हिस्सा मुख्य आजसम्म आइपुग्ने, कोही जनयुद्धतिर लाग्यो होला, कोही कता लाग्यो होला, जता लागे पनि 36 साल वरपरबाट हुर्किएको पुस्ता नै आजसम्म र तिनै नेता हुन्। झलनाथ खनाल एकदम अध्ययनशील मान्छे हुनुहुन्थ्यो, उहाँ त्यही आन्दोलनबाट आएको, त्यसैबाट आएको हो, होइन? प्रचण्डजीहरू त्यहीबाट आएको हो, नारायणकाजीहरू त्यहीबाट आएको हो, त्यही जमात हो। त्यो जमातले त्यति बेला के साहस गर्यो त भन्दाखेरि चाहिँ हामी अब इतिहासको जिम्मा लिने हो भनेर साहस गर्यो। साहस गर्दाखेरि होइन कोही लेख्नतिर लागे। खगेन्द्र सङ्ग्रौला दाइ 38 सालसम्म त पार्टीमा सङ्गठित हुनुहुन्थ्यो नि, 38 पछि त हो उहाँ पार्टी स्वतन्त्र भएको, किनकि चिनिया सर्वहारा सांस्कृतिक क्रान्तिले धेरै ठुलो उत्प्रेरणा दिएको थियो यहाँ। त्यो ठिक कि बेठिक अर्कै कुरा, छलफल गर्दै जानु। सोनाम साथी भन्ने मान्छेहरू, होइन, निरिस नेपाल भन्ने मान्छेहरू, होइन, ऋतुवर्ण तुम्बा हम्फे जस्ता मान्छेहरू पछि पञ्चायत प्रवेश गरेर अञ्चलाधीश भए, यिनीहरू सर्टिफिकेट फालेर हिँडेका मान्छेहरू। त्यो बौद्धिकहरूको जमातले त्यति बेलाको रिस्क लिन तयार। निनु चापागाईँहरू सेक्सन अफिसरको जागिर छोडेर हिँडे, होइन, मदन पुरस्कार पाएका पारिजातहरू अर्को बाटोमा लागे, लेख्नै अर्कै प्रवृत्तिमा गए। भनेपछि बौद्धिक यस्तो समयहरूमा चाहिँ बौद्धिकहरूको एउटा हिस्साले इतिहासको जिम्मा लिन्छु भन्ने साहस गर्नुपर्ने हुन्छ। लिएका छन् सबै इतिहासमा हो। त्यसपछि उनीहरूले आवश्यक सङ्गठन बनाउन थाल्छन्, पत्रिका निकाल्न थाल्छन्, लेख्न थाल्छन्, बोल्न थाल्छन्, सांस्कृतिक सङ्गठन बनाउन थाल्छन्, आवश्यक सबै कुरा गर्न, होइन। हो, जब एउटा बौद्धिकले आफूलाई क्रान्तिकारी बौद्धिकमा रूपान्तरण गर्ने यात्रा सुरु हुन्छ, दक्षिणपन्थको निम्ति सबभन्दा ठुलो चुनौती त्यही हो। र मलाई लाग्छ त्यो युवा पुस्तालाई प्रशिक्षित गर्नलाई हामी जो बाँचेका छौँ र जसले हामीलाई बौद्धिक भन्छौँ, थोरै धेरै हामीमध्ये कसैले त्यो प्रयत्न गर्नुपर्छ, गर्नै पर्छ। कोही कुनै विकल्प छैन। न त नयाँ पुस्ताले हामीलाई त के गरिरहेको थिइस् त्यो बेला भनेर सोध्छ। हामीले गर्ने त केही होइन, हामीले के गर्छौँ? के यदि यो काम गरेनौँ भने, हामीले यो काम गरेनौँ भने हामी के गर्छौँ? हामीले केही बुढेसकालमा बच्चाहरू जन्माउलाौँ, होइन, केही रात बढी थपेर निद्रा सुत्छौँ होला, होइन, जिब्रोको स्वादमा केही स्वादहरू थप्छौँ हामीले, होइन, अलिअलि रक्सी खाने बानी छ भने कहिलेकाहीँ मजा मस्ती गर्छौँ होला, बौलाउँछौँ होला खाएर, होइन। अथवा बुढेसकालमा पनि अलिकति चञ्चल स्वभाव रहेछ भने महिला छौँ भनेदेखि एक दुईजना प्रेमी थपौँला, पुरुष छौँ भने एक दुईजना प्रेमिका थपौँला, अरू त हामीले केही गर्नेवाला छैन। तर गर्नुपर्ने त्यही। त्यस कारण बौद्धिकहरू, मैले उहाँले सोध्नु भएको प्रश्न हो, उहाँलाई यो उत्तर मैले 4 वर्ष अगाडि मेरो कोठामा दिएको थिएँ, तर उहाँले बुझ्नु भएन। उहाँको दिमागमा त्यो बेला त्यो बुझ्ने स्तरको दिमाग भइसकेको थिएन र मैले बुझेँ, मैले बढी कुरा गरेँ। उहाँको जे लेभल थियो, भर्खर पत्रकारिता सिक्न आएको मान्छेलाई मैले जीवन कता लाने भनेर गफ दिनुहुन्थ्यो त, त्यो हुँदैन थियो नि, त्यो त हुँदैन थियो। मैले गरेँ त्यस्तो, त्यसको प्रतिफल मलाई केही पनि आएन, होइन। उहाँ टिकिराख्नु भएको रहेछ, अहिले उहाँले प्रश्न गर्नुभयो। त्यस कारणले सबै कुरा गर्नुपर्छ। मार्क्स पनि कवि थिए, कवि हुनुभन्दा पहिले जाँड खाएर जर्मनीका झ्याल झ्यालमा हान्दै हिँड्ने मान्छे थिए। पुँजीवादलाई भिजाइदिन्छु भनेर त तिनीहरूले झ्यालबाट पिसाब फेर्थे, त्यति अराजक युवाहरू थिए तिनीहरू, होइन। सबै थिए तिनीहरू, सबै हामी जस्तै हुन् सबै मान्छेहरू, होइन। गान्धी पनि त त्यस्तै थियो, उसको आत्मकथा पढौँ त, बाउ मर्ने बेला आमा मर्ने बेला के छ तिनको हालत, होइन। अब स्थिति त त्यही हो नि, मान्छे त हो। त्यस कारण सबै कुरा गर्ने बौद्धिकहरूको सबभन्दा ठुलो समय आइपुग्यो भन्ने लाग्छ मलाई, त्यहाँबाट सुरु हुन्छ एउटा। अर्को हाम्रो सञ्जीवजीले भनेको पार्टी के भन्नु, मैले पार्टीको बारेमा कुरा गर्ने ठाउँ भएन, गर्ने कुरा पनि भएन। तर कुरा के हो भने 500 वर्ष, करिबन 500 वर्षको निम्ति यो पृथ्वीलाई राम्रो बनाऊ भनेर हामीले पुँजीवादलाई जिम्मा दिएको हो। 500 वर्ष जति हुन लाग्यो, भेनिसबाट सुरु भएको मान्ने हो भने पुँजीवादलाई, होइन, 450 वर्ष 500 वर्ष ल यो पृथ्वी तिमीलाई दियौँ, तिमीले राम्रो बनाएर जाऊ, बनाइदेऊ भनेर हामीले पुँजीवादलाई दिएको। त्यसले गर्यो के त भन्दाखेरि त महिलाहरूलाई हात हातमा नाङ्गे बनाएर बेचिरहेछ, होइन। यहाँ 500 वर्षपछि आउँदा के, पहिलाको त कुरै छोडौँ, होइन। अब महिलाहरूको चाहिँ शिक्षाको निम्ति लगानी गर्ने व्यापारीको ठाउँमा चाहिँ किलोका किलो, लाखौँ किलो लिपस्टिक उत्पादन गरिरहेको त्यसले, होइन, लाखौँ किलो, दिनमा कति किलो खपत हुन्छ होला त्यो, होइन। अब त्यसले दलितहरूको सन्दर्भमा खतमै पारिदिइहाल्यो त्यसले, त्यो पुँजीवादले। प्रकृति त ध्वस्तै पार्यो, उहाँ नारायणजीहरू लेखा लेखै हुनुहुन्छ। अब 600 वर्ष अघि राम कार्कीजीले 300 वर्ष घटाइदिनु भयो, होइन। हकिन्सले भने त 600 वर्ष, उहाँले 300 वर्ष स्वाट्टै घटाइदिनु भयो होला त्यो पनि। तर 300 वर्ष त आतङ्कमय भयो क्या, मलाई त डर लाग्यो कि 300 वर्षै भने त आइहाल्यो जस्तो, म नै बाँच्नु जस्तो कि फेरि त्यो त होइन। भनेपछि पृथ्वी त गयो त, भनेपछि पुँजीवाद जुनसुकै कोणबाट हेरे पनि यो 450 वर्षमा मानव जातिको निम्ति, प्रकृतिको निम्ति अभाव सिद्ध भयो। यसको विकल्प भनेको अनिवार्य छ कि समाज नै, समुदाय नै सम्पूर्ण निर्णयकर्ताको मालिक हुने समाजवाद चाहिन्छ। समाज नै मालिक हुनु पर्यो, शासकहरू मालिक भएर भएन, होइन। त्यो कस्तो समाजवाद हुन्छ, के हुन्छ भन्ने चाहिँ मैले अहिले भन्न भ्याउँदिनँ, फेरि तपाईँहरूको टाइम लिनु पनि मिल्दैन। हामी त्यो प्रयत्नमा हामी चाहिँ छौँ, बसेर कुनै दिन मिलेर मजाले छलफल गरौँला भन्ने मलाई लाग्दछ र त्यो सम्भावना छ। र अब अभयले भन्नुभयो कि अहिलेदेखि बनाउन सम्भव छ भन्नुभयो भने म थोरै कुरा गर्छु, थोरै कुरा। अहिलेसम्म कम्युनिस्टहरूले समाजवादमा जानलाई पुँजीवादी क्रान्ति पहिला गर्नुपर्छ किन भने ल भन्नुहोस् त, किन भने त भने पुँजीवादी क्रान्ति भएन भने चाहिँ सामान धेरै उत्पादन गर्न सकिँदैन, उत्पादन गर्न सकेन भने वितरण गर्न भ्याइँदैन, अनि कसरी समाजवाद ल्याउने भने। तर अहिले संसारमा विज्ञान प्रविधि यस्तो आइसक्यो कि पुँजीवादी क्रान्ति नगरिकन समाजवाद बनाउन सकिने भयो के। पुँजीवाद हामीलाई किन चाहियो त? नारायण काजी र प्रचण्डलाई पुँजीवाद किन चाहियो थाहा छ? किनकि पुँजीवाद भएन भने समाजवादमा जान सकिन्न भनेर चाहियो। तर उहाँहरूले के बुझ्नु भएन त भने हिजो पो उत्पादक शक्तिको कमजोर थियो, उत्पादन गर्न सक्ने थिएन र पुँजीवादमा गएर धेरै फ्याक्ट्री खोलेर अनि समाजवादमा जाने भने त अब त अहिले नै जति चाहिन्छ त्यति उत्पादन गर्न सकिने भयो, भइसक्यो, सुरु भइसक्यो भनेदेखि त पुँजीवाद पछि मात्रै समाजवादमा जानुपर्छ भन्ने छैन। अब हाम्रो समाजवाद हामी आफै निर्माण अहिलेदेखि गर्न सुरु गर्न सम्भव छ। यो मैले भनेको कुरा होइन, तमाम दुनियाँका अर्थशास्त्रीहरू, तमाम दुनियाँका वैज्ञानिकहरूले भनेको कुरा हो। मैले त्यसलाई राजनीतिक रूपमा संश्लेषित गर्न खोजे मात्रै। हामी छलफल गरौँ यो विषयमा, होइन? अब अन्तिम कुरा बाहिरबाट आएको थियो प्रश्न, सधैँ राजनीति चाहिँ यस्तै भइराख्ने, सधैँ यस्तै भइराख्ने, निमोठेर फाल्ने मात्रै भइराख्ने, अब गर्ने के त? यसको उत्तर त मैले कसरी दिने, होइन? मान्छे जहिले पनि मर्ने, जहिले पनि मर्ने, कति जन्माउने भन्न त पाइँदैन, पाइँदैन, होइन? जन्मिरहन्छ मरिरहन्छ, जन्मिरहन्छ मरिरहन्छ, र जन्मेर मर्दाखेरि मर्ने क्रमले हरेक पुस्ताको जीवन चाहिँ पुरानो जस्तो हुँदैन, बिल्कुल नयाँ, प्रगतिशील, उन्नत हुन्छ, होइन? 7 सालको क्रान्ति 17मा उल्ट्यो भनेर हामी 7 सालभन्दा अगाडि त गएनौँ नि, अगाडि नै आयौँ नि। अहिले जनयुद्धले चाहिँ सम्पूर्ण समस्या हल गरेन भनेर हामी पछाडि गयौँ र हामी अगाडि नै आयौँ नि। त्यस कारण लडेको रगत कहीँ पनि खेर गएको छैन। स्पार्टाकसको त गएन, 2000 वर्ष अगाडि लडेको दासको त खेर गएन। हामी गर्वका साथ स्पार्टाकस भन्छौँ, होइन, जसको इतिहास लेखिदिने मान्छे थिएन। हामीले अहिले बगाएको रगत कहाँ खेर जान्छ? मेरो विचारमा यो दृष्टिबाट हेरेन भने त हामी फेरि निराशातिर जान्छौँ। धन्यवाद।